वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। दर्शकवृन्द नमस्कार, म ज्योतिषी पण्डित बालचन्द्र अधिकारी। अध्यात्म टेलिभिजनको भविष्य तपाईको कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यहाँहरूले अघिल्लो साता पनि आफ्नो साताको बारेमा विशेष जानकारी प्राप्त गरिसक्नु भएको छ भने अब यो साता यहाँको कस्तो प्रकारको भाग्य रहनेछ, अझ भनौँ यहाँहरूले कस्तो काम गर्दा राम्रो होला, कस्तो काम नगर्दा यहाँहरूलाई ठिक होला, अथवा कुन बाटो अपनाउँदाखेरि सफलताको चुचुरोमा पुग्न सकिएला भनेर हामीले चर्चा गऱ्यौँ भने तदनुरूप नै यो सातामा अर्थात् यो श्रृङ्खला पनि यहाँहरूको भविष्य, यहाँहरूको भाग्य, अझ भनौँ हामी सबैको भाग्य लिएर हामी उपस्थित भएका छौँ। हामीले केवल भाग्य प्रदान गर्ने भन्दा पनि ग्रह गोचरको दृष्टिकोणले भाग्य कस्तो देखिएको छ, कस्तो कर्म गर्दा त्यो कर्मबाट जुन उद्देश्यमा हामी जान खोज्छौँ त्यो उद्देश्यमा पुग्न सकेला भनेर हामी चर्चा गर्ने गर्छौँ, परिचर्चा गर्ने गर्छौँ। र यसको विशेष आधार भनेको नवग्रहको आधार हो र 12वटा राशिको आधार हो भने अझ भनौँ पञ्चाङ्गको नै विशेष आधार हामीले लिने गरेका छौँ। किन भन्दा पञ्चाङ्ग जति छन् यो पञ्चतत्त्वको प्रतीक पनि हो र हाम्रो जीवन पनि पञ्चतत्त्वसँगै जोडिएको छ र पञ्चतत्त्वात्मक हाम्रो शरीर भएको हुनाले संसार पनि पञ्चतत्त्वात्मक नै छ। यो पञ्चतत्त्वात्मक संसारसँग हाम्रो शरीरले समायोजन गर्न सक्यो भने हामी निरोगी हुन्छौँ, स्वस्थ हुन्छौँ, हामी सफलताको चुचुरोमा पुग्न सक्छौँ। यदि पञ्चतत्त्वात्मक संसारसँग, प्रकृतिसँग, ग्रहगोचरसँग हामीले हाम्रो जीवनलाई समायोजन गराउन सकेनौँ भने हामी असफल हुन्छौँ, हामी अस्वस्थ हुन्छौँ, हामी रोगी हुन्छौँ। दर्शकवृन्द, अब कति पनि ढिला नगरिकन आजको विशेष श्रृङ्खलामा म प्रवेश गर्ने अनुमति चाहन्छु। आरम्भमा सुरु गरौँ मेष राशि। मेष राशि हुनेहरूका लागि यो साता अध्ययनको दृष्टिकोणबाट केही आंशिक बाधा हुने योग देखिन्छ। कृपया भगवान गणेशको उपासना गर्नुहोला। ओम गम गणपते नमः 8 पटक जप्न सक्नुहुन्छ अथवा त्यसको अलावामा यहाँले भगवान गणेशको मङ्गलबार दर्शन गर्नुभयो भने अध्ययन क्षेत्रको विषयमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब वैवाहिक क्षेत्रको कुरा गर्दा यहाँलाई एउटा महत्त्वपूर्ण कुराको पनि योग आएको देखिन्छ, विशेषतः विवाहको योग देखिन्छ। निकट भविष्यमा नै यो साता यहाँलाई विवाहको लागि कुरा आउनेछ। यदि केटा हुनुहुन्छ भने केटीतिरको अथवा केटी हुनुहुन्छ भने केटातिरको राम्रो कुरा आउनेछ र यहाँले यो साता आएको कुरालाई ननकार्नु भयो भने राम्रो देखिन्छ। किन भन्दा शुक्र ग्रह र मङ्गल ग्रहको आंशिक युति छ। यो साता यहाँको लागि विवाहको राम्रो योग छ। विदेशको कुरा गर्ने हो भने विदेशको लागि भने अर्को साता कुर्नुपर्ने छ यहाँको लागि, यो साता त्यति राम्रो देखिएन। सामाजिक क्षेत्रको कुरा गर्ने हो भने सामाजिक पद प्रतिष्ठा यहाँलाई प्राप्त हुनेछ, तर राजनीतिक क्षेत्रबाट भने अलिकति विचार पुर्याएर हिँड्नुहोला। यात्राको कुरा गर्दाखेरि यहाँको लागि अर्को साता, दोस्रो साता अलिकति महत्त्वपूर्ण हुनेछ यो साताभन्दा। रङको लागि कुरा गर्दा यहाँले रातो रङलाई प्रयोग गर्न सक्नुहुन्छ भने आंशिक रूपमा यहाँले गुलाबी कलरलाई पनि छान्न सक्नुहुनेछ। यहाँको लागि महत्त्वपूर्ण अङ्क भनेको 1 अङ्क र 8 अङ्कलाई पनि छान्न सक्नुहुनेछ र यहाँले छान्न नहुने अङ्क भनेको 2 अङ्कलाई प्रयोग नगर्नुहोला। र सबै कुरा अझ राम्रो होस् भन्ने चाहनुहुन्छ, नराम्रो कुरा आफै हराए जाओस् भन्ने चाहनुहुन्छ भने कृपया बोलीमा विचार गरिदिनु होला। अलिकति रुखो बोल्ने यहाँको प्रकृति देखिन्छ, अर्थात् मङ्गल ग्रहको कारणबाट यहाँलाई रुखो बोल्न आउँछ, सत्य बोल्न आउँछ, बोलीमा सुधार गरिदिनु होला। रोगको कुरा गर्दा अर्को एउटा टाउको सम्बन्धी आंशिक रोगले यहाँलाई सताउनेछ। कृपया आइतबार भगवान सूर्यलाई जल चढाइदिनु होला। त्यति गर्नुभयो भने यहाँलाई सूर्यको कृपा प्राप्त हुनेछ, त्यो रोगबाट पनि यहाँले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। अन्य आर्थिक, सामाजिक, नैतिक र राजनीतिक क्षेत्रका अन्य अन्य पाटाहरू पनि यहाँका लागि शुभ रहनेछन्, महत्त्वपूर्ण रहनेछन्। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता अध्ययन अध्यापनको दृष्टिकोणले महत्त्वपूर्ण साताको रूपमा देखिन आएको छ। स्वास्थ्यको दृष्टिकोणबाट भने यहाँलाई पेट सम्बन्धी आंशिक रोगले सताउने योग रहेको देखिन्छ भने पारिवारिक क्षेत्रबाट यहाँले मनज्ञ सुख प्राप्त गर्न सक्नुहुनेछ। र अर्को यो साताको महत्त्वपूर्ण विषय यहाँको लागि के छ भने भ्रमणको योग परेको छ। आन्तरिक तथा बाह्य भ्रमण यहाँले प्राप्त गर्न सक्नुहुनेछ र व्यवसायको क्षेत्रमा कुरा गर्दा पनि पदोन्नतिको, प्रमोसनको योग रहेको छ। तर एउटा कुरा विचार के गर्नुहोला भने यहाँको अलिकति अरूको कुरा लगाउने अथवा अरूको कुरा गर्दा यहाँलाई आनन्द लाग्ने खालको प्रकृति देखिन्छ ग्रहको युतिको कारणबाट भने कृपया तपाईले कसैको कुरा गर्दै हुनुहुन्छ भने यहाँको कुरा पनि अरू कसैले गर्दैछ भन्ने कुरा विचार गरिदिनु होला। र अर्को महत्त्वपूर्ण पक्ष यहाँले विचार गर्नुपर्ने कुरा के भने अरूलाई कुन कुरा आफूले भन्ने अथवा भनौँ सेयर गर्ने अथवा नगर्ने भनेर विचार पुर्याउनु पर्ने हुन्छ। यहाँको प्रकृति कस्तो देखिन्छ भने अरूलाई आफ्नो कुरा केही सेयर गर्नुपर्छ भने गरिहाल्ने, तर अरूबाट मस्त कुरा धोत्ने, त्यो खालको एउटा प्रकृति देखिन्छ। कृपया विचार पुर्याइदिनु होला। र अर्को सामाजिक क्षेत्रको कुरा गर्दाखेरि सामाजिक पद प्रतिष्ठामा मनज्ञ रूपमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। समाजबाट ससम्मान प्राप्त हुने, आर्थिक पदोन्नति हुने पनि देखिन्छ। यो साता यहाँको लागि आर्थिक दृष्टिकोणले स्वर्ण युग भन्न पनि मिल्छ, स्वर्ण साता भन्न पनि मिल्छ। किन भन्दा यहाँले अपरझट धन प्राप्त गर्ने खालको युग रहेको छ। माइती माउली, ससुराली र साथीभाइको क्षेत्रबाट यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तर विदेशी मुद्राको कारोबार गर्दा भने विचार पुर्याउनु होला। यहाँले सुन आदि बहुमूल्य गरगहनाको कारोबार गर्दै हुनुहुन्छ भने यो साता कारोबारलाई ठप्प राखेर अर्को साता गरिदिनु होला। अर्को साता भने यहाँको लागि गरगहना, सुन चाँदी, हिरा मोतीका व्यापारहरू अत्यन्त महत्त्वपूर्ण हुनेछन्। यो साता भने आंशिक घाटाको युग यहाँमा रहेको छ। प्रेमको कुरा गर्ने हो भने प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको अरूलाई अलिकति चिप्लो घसेर बोल्ने बानी पनि देखिन्छ। यस कारणले गर्दा यहाँको बोलीबाटै सबै प्रभावित हुन्छन्। अत्यन्त महत्त्वपूर्ण भाग्यमानी व्यक्तित्व यहाँ हुनुहुन्छ। र यो यति राम्रो भइरहेको कुरालाई अझ राम्रो बनाउँछु भन्ने यहाँ चाहनुहुन्छ भने देवीको दर्शन गर्नुहोला शनिबार। अन्य कुराहरू आर्थिक, सामाजिक, अन्य राजनीतिक क्षेत्र पनि यहाँको लागि उत्तम नै देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो साता स्वास्थ्यिक दृष्टिकोणले केही समस्या देखिए पनि अध्ययन अध्यापनको क्षेत्र, सामाजिक पद प्रतिष्ठाको क्षेत्र, व्यवसाय आदिको क्षेत्र भने सफलता प्राप्त गर्न सकिने साताको रूपमा रहेको छ। यहाँले छोटो समय पनि रोजगारीको क्षेत्रमा भनौँ, व्यवसायिक क्षेत्रमा भनौँ, लामो फटकारो मार्न सक्नुहुनेछ। अत्यन्त तौलिएर बोल्ने यहाँको प्रकृति भएको हुनाको कारणबाट पनि बोलेको कदर हुनेछ। आफ्नो व्यवसाय, आफ्नो पौरखमा आफै उभिनुपर्छ भन्ने यहाँको यो एउटा महत्त्वपूर्ण दृढ विश्वासको साथ यहाँ अगाडि बढिरहनु हुने योग रहेको छ भने यो योगबाट नै यहाँ आफ्नो उद्देश्यमा पुग्न सक्नुहुनेछ। र प्रेमको कुरा गर्दा भने प्रेममा आंशिक खटपट हुने योग देखिए पनि विवाहको योग रहेको छ। यो साता यहाँको लागि विवाहका कुराहरू पनि प्राप्त हुन सक्दछन्। अत्यन्त महत्त्वपूर्ण योगको रूपमा यो साता विवाहका लागि भने देखिन्छ। र पारिवारिक क्षेत्रमा कुरा गर्दाखेरि श्रीमतीसँग भने अलिकति खटपटको योग देखिन्छ जो विवाहिता हुनुहुन्छ उहाँहरूको लागि। यसकारण श्रीमतीसँग आफ्नो व्यवहार गर्दा, बोल्दा, खाँदा हिँड्दा भने अलिकति कम बोलिदिनु होला। कुनै कुरा देखिने बित्तिकै फ्याट्ट भनिहाल्ने यहाँको स्वभाव देखिन्छ। कृपया सहनशीलता भन्ने गुण हामीले पृथ्वीबाट सिक्नुपर्ने हुनाले गर्दा पृथ्वीलाई हामीले आमा भन्छौँ, जननी भन्छौँ। यसकारण हामीले सह्यौँ भने त्यो कुरा पछि आफैले फल भोग्न सक्छौँ। यसकारण सहिदिनु होला। राजनीतिक क्षेत्रबाट भन्दा यहाँ सफलता प्राप्त गर्ने खालको योग रहेको छ। अप्रचर कुनै एउटा राम्रो पद प्रतिष्ठामा पनि यहाँ पुग्न सक्नुहुनेछ। र नयाँ काम केही सुरु गर्छु भन्ने यहाँको मनमा चाहना छ भने कृपया यो साता नै सुरु गरिहाल्नुहोस्, भोलि नै गरिहाल्नुहोस्। तर छान्दा भने दिशाको प्रयोग गर्दा दक्षिण दिशालाई, जन्मस्थानभन्दा दक्षिण दिशा यहाँको लागि महत्त्वपूर्ण दिशाको रूपमा रहनेछ। अङ्कको कुरा गर्दाखेरि यहाँको लागि महत्त्वपूर्ण अङ्क भनेको 3 अङ्क रहेको छ भने रङको कुरा गर्दा यहाँको लागि हरियो अथवा निलो रङ महत्त्वपूर्ण रङ अथवा शुभ रङको रूपमा रहन सक्नेछ भने यहाँको लागि नराम्रो प्रकारको रङमा कालो रङलाई लिन सकिन्छ। यसकारण यी रङको प्रयोग गर्नुहोला। भगवान विष्णुको दर्शनलाई यहाँले बढाउनु भयो भने, विष्णुको नाम स्मरणलाई बढाउनु भयो भने अन्य अवरोध आउने कामहरू सबै हटेर जान्छन्। अरू कुनै पनि अवरोध देखिँदैन यहाँको कुण्डलीमा, एउटा मात्र अवरोध देखिन्छ, हुन लागेको काम अन्त्यमा भएपछि काम बिग्रिने यो योग देखिएकोले कृपया भगवान विष्णुको दर्शन गर्नुहोला। अन्य क्षेत्र भने सबै उत्तम छन्, राम्रा छन्। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो साता ग्रह गोचरको दृष्टिकोणबाट महत्त्वपूर्ण साताको रूपमा अथवा उल्लेखनीय उपलब्धि प्राप्त गर्ने साताको रूपमा रहेको छ। विशेष गरेर वैदेशिक क्षेत्रबाट यहाँले मनज्ञ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र पद प्रतिष्ठाको कुरामा यहाँले त्यो सफलताको शिखरमा पनि चुम्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रबाट भन्ने हो भने त्यति धेरै सफलता हासिल गर्न नसकिने खालको योग पनि यो साता देखिन्छ। कृपया सरस्वतीको अथवा यहाँले चन्द्रमा भगवानको दर्शन गर्नुहोला।
अध्ययन अध्यापनको लागि अन्य क्षेत्र पनि ठिकै छन्। व्यापार गर्दै हुनुहुन्छ भने कृपया किराना जाने व्यापारमा विचार पुर्याइदिनुहोस्। यहाँका लागि राम्रो व्यापार भनेको कपडा जाने व्यापार हो, फ्यान्सी व्यापारहरू, यस्ता कस्मेटिक व्यापारहरू महत्त्वपूर्ण व्यापार हुन सक्छन्। यदि यहाँलाई यो क्षेत्र मन पर्दैन भने यहाँले औषधि उपचारका क्षेत्रहरू भए, यसै गरी विभिन्न प्रकारका वस्तुहरू जो विदेशबाट आयातित अथवा आफ्नो देशबाट बाहिरतिर पठाउने यस्ता एक्सपोर्ट र इम्पोर्टका कामहरू यहाँले गर्न सक्नुहुनेछ। र यहाँका लागि महत्त्वपूर्ण रङ भनेको सेतो रङ रहनेछ भने यहाँका लागि महत्त्वपूर्ण अङ्क 4 अङ्क रहेको छ। जन्मस्थानभन्दा उत्तर दिशा अथवा पूर्व दिशालाई आफ्नो कर्मक्षेत्र बनाइदिनुहोस्। यहाँले आफ्नो कर्मक्षेत्रबाट आफैले आफ्नो खुट्टामा उभिएर, आफ्नो गोडामा उभिएर यहाँले खान सक्नुहुनेछ, कसैको भर पर्नुपर्ने छैन। र यहाँ मनको पनि दयालु हुनुहुन्छ। तर एउटा नराम्रो पक्ष भनेको के छ भने यहाँलाई अरूको अलिकति इन्करेजनेस, अरूको अलिकति आत्मविश्वास बढाउनुको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। यसकारण मनलाई दरिलो पार्नुहोस्। अझ मनलाई दरिलो पार्नका लागि यहाँले भगवान चन्द्रमाको पूर्णिमाको दिन दर्शन गर्दै गर्नुहोस्। अन्य सबै क्षेत्र पनि यहाँको लागि उत्तम रहेका छन्। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता ग्रह गोचरको दृष्टिकोणबाट आंशिक स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने योग देखिए पनि शिक्षाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा र राजनीतिक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने साताको रूपमा रहेको छ। राजनीतिक क्षेत्रबाट पनि यहाँको लागि प्रमोसनको योग पनि रहेको छ व्यवसायको दृष्टिकोणबाट। र त्यसै गरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने यो साता एउटा महत्त्वपूर्ण क्षेत्रबाट रिजल्ट हुने हुँदा यहाँको लागि सफलता प्राप्त गर्न यहाँले सक्नुहुनेछ। र अर्को राम्रो पक्ष यो साता यहाँको लागि भने आंशिक रूपमा दुर्घटनाको पनि योग देखिन्छ, अत्यन्त आंशिक रूपमा, तर आत्मिनुपर्ने अवस्था भने रहँदैन। यहाँले भगवान सूर्यको दर्शन गरिदिनु होला प्रत्येक आइतबार। तर दुर्घटना नै भए पनि यहाँको शरीरलाई भने केही पनि हुँदैन, यसकारण थोरै विचार पुर्याएर हिँडिदिनु होला। अलिकति हतासिक निर्णय गरिदिइहाल्ने, अरूको दुःख देख्ने बित्तिकै तुरुन्त सहयोग गरिहाल्ने यहाँको स्वभाव देखिन्छ। कृपया कसलाई सहयोग गर्ने, कसरी सहयोग गर्ने, के भनेर विचार पुर्याइदिनु होला। सहयोग गर्नु हाम्रो गुण हो, हामीले नै गर्नुपर्छ मानवले सहयोग। तर सहयोग गर्ने भन्दैमा तपाईँले पनि बाँच्नुपर्छ, तपाईँले पनि खानुपर्छ भन्ने कुरालाई नबिर्सिदिनु होला। र अत्यन्त महत्त्वपूर्ण कुरा यहाँको लागि यो साता पारिवारिक सुख प्राप्त हुनेछ र मिठो भोजनको पनि योग रहेको छ। यो साता यहाँले मनज्ञ मिठो भोजन प्राप्त गर्न सक्नुहुनेछ भने अन्य दृष्टिकोणबाट हेर्दा प्रेमको दृष्टिकोणबाट, वैदेशिक क्षेत्रको दृष्टिकोणबाट अन्य सबै क्षेत्रहरू अत्यन्त राम्रा छन्, अत्यन्त शुभ छन्। अनन्त अनन्तसँग यहाँले आफ्नो मनलाई दरिलो पारेर अगाडि बढ्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साता शुभ साताको रूपमा रहनेछ। स्वास्थ्यको दृष्टिकोणबाट भने यहाँले कुनै पनि बाधा अडचन प्राप्त गर्नुपर्ने छैन। तर शिक्षाको क्षेत्रबाट हेर्ने हो भने शिक्षा क्षेत्रमा पनि आंशिक बाधाको योग छ। यहाँले भगवान विष्णुको दर्शन गर्नुहोला, पूजा उपासना गर्नुहोला। पारिवारिक क्षेत्र कुरा गर्ने हो भने श्रीमान श्रीमतीको मिठो व्यवहारबाट र छोराछोरीको मिठो व्यवहारबाट यहाँ प्रफुल्ल हुने योग छ। र जो जीवनको उत्तरार्ध काटिसक्नु भएको छ भने आंशिक वैराग्यको योग पनि रहेको छ, तर आत्मिक सुख भने यहाँले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रको कुरा गर्दा राजनीतिक क्षेत्रबाट अलिकति विचार पुर्याउनु होला। यहाँलाई साधन बनाएर आफूमाथि चढेर अरू उक्लिने, एउटा अरूले आफूलाई प्रयोग गरेर आफू ठुलो बन्ने योग देखिएकोले म कहाँ काम गर्दैछु, के काम गर्दैछु भन्ने विचार गरिदिनु होला। लगानी गर्दै हुनुहुन्छ भने यो साता यहाँले फलामजन्य कुरामा, पानीजन्य कुराहरूमा, होटल रेस्टुरेन्ट आदिको उद्योग खोल्दै हुनुहुन्छ भने यो साता नखोलिदिनुहोस्। खुल्नै पर्छ भने कुनै राम्रो ज्योतिषी विज्ञलाई देखाएर मात्र लगानी गर्नुहोला, नभए लगानी डुब्न सक्ने खालको योग पनि रहेको छ। प्रेमको कुरा गर्दाखेरि प्रेममा सफलता प्राप्त गर्न सक्नुहुनेछ यहाँले यो साता। र अर्को महत्त्वपूर्ण यो साता यहाँको लागि किन रहनेछ भने भ्रमणको पनि योग रहेको छ र यहाँको लागि अप्रचट धन आगमनको योग भने यो साता टरेको देखिन्छ। कृपया विचार गर्नुहोला। अझ राम्रो गर्छु योभन्दा धेरै भन्ने यहाँको चाहना पक्कै पनि छ। यो चाहनालाई पुरा गर्नको लागि भगवान विष्णुको दर्शन गरिदिनुहोस् र अथवा तुलसीको अथवा रुद्राक्षको एउटा पाँचमुखी दाना भएको माला 108को, 54को, 27को लगाएर हिँड्नुभयो भने अरू सबै कुराहरू अत्यन्त राम्रा हुनेछन्, शुभ हुनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता ग्रह गोचरको दृष्टिकोणबाट वैदेशिक यात्रामा पनि अत्यन्त मान सम्मान प्राप्त गर्ने साताको रूपमा रहेको छ। भनेपछि यो दृष्टिकोणले हेर्ने हो भने यहाँको लागि यो साता कति महत्त्वपूर्ण होला आफै विचार गर्नुहोस् त एकचोटि।
व्यवसायको क्षेत्रकोणबाट पनि अत्यन्त सफलता प्राप्त गर्न सकिने, शिक्षाको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सकिने साताको रूपमा यो साता रहेको छ तुला राशिहरूको लागि। यसकारण यो साता तुला राशिहरूको लागि यो साता स्वर्ण साताको रूपमा रहनेछ। तर कृपया एउटा कुरा विचार गरिदिनु होला, यहाँ पुरुष हुनुहुन्छ भने नारीप्रति र नारी हुनुहुन्छ भने पुरुषप्रति भने विचारपूर्वक यहाँले व्यवहार गर्नुपर्नेछ। किन भन्दा यहाँको लागि यो साता शुक्र ग्रहको वक्री दृष्टिकोण परेकोले अलिकति सानो प्रलोभनमा परेर पनि फस्ने खालको, सानो प्रलोभनमा परेर बन्धनमा पर्ने खालको पनि योग रहेकोले कृपया विपरीत लिङ्गीप्रति पनि विचार गरेर व्यवहार गरिदिनु होला। स्वास्थ्यको दृष्टिकोणबाट यहाँको आँखामा अथवा टाउकोमा आंशिक स्वास्थ्यको प्रतिकूल प्रभाव पर्ने योग देखिन्छ भने अन्य राजनीतिक क्षेत्र, व्यवसायको क्षेत्र, पारिवारिक क्षेत्र, आर्थिक क्षेत्र अत्यन्त शुभ रहेका छन्, अत्यन्त राम्रो रहेका छन्। यहाँले बडो आनन्दले एउटा कुरामा मात्र विचार पुरेर अगाडि बढिदिनु भयो भने यहाँले जे चाहनु भएको छ त्यो कुरा प्राप्त गर्न लगभग लगभग 75% भने यहाँ त्यो सिँढीमा उक्लिन सफल व्यक्तित्वको रूपमा यो साताले यहाँलाई उभ्याउनेछ। र एउटा दुईटा कुरा नराम्रो पनि नहोस् न आफ्नो जिन्दगीमा भन्ने यहाँको पक्कै पनि चाहना छ। यो चाहना पुरा गर्नको लागि यहाँलाई म आग्रह गर्छु, भगवान विष्णुको र भगवती देवी जगदम्बाको शनिबार, विष्णुको बुधबार यहाँले दर्शन गर्नुभयो भने त्यो असफलता पनि, त्यो अवरोध पनि, त्यो बन्धन पनि यहाँको साथबाट हटेर जानेछ। अन्य कुराहरू सबै शुभ छन्, उत्तम छन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साता सञ्चार माध्यमको क्षेत्रको दृष्टिकोणबाट महत्त्वपूर्ण सफलता प्राप्त गर्ने खालको रूपमा रहेको छ। किनभने यहाँले गरेको व्यवसाय गत साता टुट्ने खालको योग देखिएको थियो भने यो साता नयाँ व्यवसाय प्राप्त गर्न सक्ने खालको योग रहेको छ। विशेषतः पैसा आय आर्जना भन्दा यहाँको मान प्रतिष्ठामा अथवा इज्जतमा अलिकति बढी लगाव हुने हुँदा यहाँको लागि सञ्चार माध्यमको क्षेत्रबाट यो साता महत्त्वपूर्ण साताको रूपमा रहेर पनि आर्थिक दृष्टिकोणबाट पनि मजबुत रहनेछ। यदि व्यवसाय गर्दै हुनुहुन्छ भने कृपया फलामजन्य व्यवसाय र यो प्लास्टिक जन्य व्यवसायहरू नगरिदिनु होला। यहाँको लागि राम्रो व्यवसाय भनेको कृषिसँग जोडिएका व्यवसायहरू, अझ भनौँ जग्गा जमिनसँग जोडिएका व्यवसायहरू भनौँ, त्यस्तो प्रकारको व्यवसाय गर्न सक्नुहुन्छ। र साझेदारी यहाँको लागि शुभ देखिँदैन। साझेदारी गर्नै पर्छ भने केवल पुरुषसँग नगरिकन नारीसँग अथवा आफ्नो साझेदारीको पार्टनर चाहिँ, कम्बाइनको पार्टनर चाहिँ यहाँले विपरीत लिङ्गसँग पार्टनर गरेर आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। र यहाँको लागि सफलताको एउटा योग पनि देखिन्छ। राम्रो खालको वैदेशिक योगमा जाने, वैदेशिक देशमा जाने पनि योग देखिन्छ भने अर्को दृष्टिकोणबाट हेर्नु पर्दाखेरि राजनीतिक क्षेत्रबाट आंशिक अवरोधको योग देखिए पनि यहाँलाई सबैले मान्नेछन्, सबैको आँखामा यहाँ बस्न सफल हुने योगको रूपमा रहेको छ। अझ राम्रो गर्छु भन्ने चाहना छ भने कृपया हनुमान चालिसा पाठ गर्नुहोला शनिबार अथवा मङ्गलबार अथवा प्रत्येक दिन पनि पाठ गर्न सक्नुहुन्छ भने अन्य सबै कुराहरू यहाँको लागि महत्त्वपूर्ण छन्, राम्रा छन्, शुभ छन्। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साता ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा मध्यम खालको साताको रूपमा रहेको छ। किन मध्यम साताको रूपमा रहेको छ भने आर्थिक दृष्टिकोणबाट, स्वास्थ्यिक दृष्टिकोणबाट भने केही समस्या देखिन्छ, तर पारिवारिक सुख, वैदेशिक यात्राको योग, प्रेममा सफलता अनि नयाँ व्यवसायको थालनी, यो क्षेत्रबाट हेर्ने हो भने फेरि सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। यसकारण मध्यम खालको योग भन्न सकिन्छ धनुराशिको लागि। र अर्को धनुराशिको लागि महत्त्वपूर्ण रूप यो साता के हुन सक्छ भने विशेषतः यहाँले नवीन व्यवसाय आरम्भ गरिरहँदा पनि आर्थिक दृष्टिकोणबाट भने यहाँलाई चल्न गाह्रो हुने छैन, तर बचत गर्दा भने यो साता गाह्रो हुनेछ। र अर्को कुरा, सानो नयाँ कुरा केही देख्ने बित्तिकै किनिहालौँ, खर्च गरिहालौँ अथवा खाइहालौँ, भोगिहालौँ भन्ने यहाँको स्वभाव भएको हुनाले त्यो वस्तु, त्यो क्षेत्रमा लगानी गरेको लगानीले यहाँलाई पश्चाताप पनि दिलाउँछ। यसकारण नयाँ कुरालाई विचार गरेर अलिकति भोगेर देखेर मात्र यहाँले प्रयोग गरिदिनु भयो भने पछि त्यसबाट पश्चातापको अनुभव यहाँले गर्नु पर्दैन। धनुराशि हुनेहरूको लागि अन्य सबै पक्ष पनि अत्यन्त राम्रा छन्। यहाँको लागि राम्रो रङ भनेको पहिलो रङ हो भने राम्रो अङ्क भनेको यहाँले 9 अङ्क राम्रो अङ्कको रूपमा रहेको छ भने नराम्रो अङ्कको रूपमा यहाँलाई 7 रहेको छ। अन्य सबै कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्, शुभ छन् र हामी पनि शुभकामना व्यक्त गर्छौँ। हामी सबैको टिम यहाँको लागि अझ राम्रो होस्। मकर राशि। मकर राशि हुनेको लागि यो साता महत्त्वपूर्ण साताको रूपमा रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि यहाँ निरोगी हुनुहुन्छ भने शैक्षिक दृष्टिकोणबाट पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक रूपमा भने अलिकति आंशिक झमेलामा पनि यहाँ पर्न सक्नुहुनेछ। विशेष गरी श्रीमान श्रीमतीमा सानो कुराले पनि खटपट भइरहने, डिस्कस भइरहने कारणले गर्दा यहाँ अलिकति अनफ्रेस भएर हिँड्नुपर्ने पनि योग देखिन्छ। तर कृपया मिठो बोल्नुहोला, मिठो बोलेपछि सबै आफ्नो बसमा पर्दछन्। र व्यवसायको दृष्टिकोणबाट हेर्ने हो भने यो साता यहाँको लागि फलामजन्य व्यवसायबाट अथवा केमिकलजन्य व्यवसायबाट राम्रो फाइदा हुनेछ। तर यहाँले व्यापार गर्दा भने आफ्नो जन्मस्थानभन्दा उत्तर दिशाको व्यापारलाई यो साता अलिकति कम गरिदिनुहोस्। धेरैतिर व्यवसाय गर्दै हुनुहुन्छ भने जन्मस्थानभन्दा दक्षिण र पश्चिमको व्यवसायलाई अलिकति बढी अगाडि बढ्नुहोला। यो साता अलिकति नराम्रो देखिने योग भनेको आंशिक रूपमा चोटपटक र आफ्नो व्यवसायतिर आंशिक रूपमा अलिकति आगोबाट डराउनु पर्ने पनि योग देखिन्छ। किनभने यहाँको लागि आफैले खाना बनाउँदा भनौँ अथवा जेसुकै गर्दा आगोबाट छुँदा पनि आंशिक रूपमा पोल्ने अनि आफ्नो व्यवसायतिर अथवा अन्य अन्य कुरामा पनि थोरै केवल आगोसँग सम्बन्धित भएको हुने दुर्घटनाको योग देखिएकोले कृपया अलिकति सचेत रहन म यहाँलाई आग्रह गर्छु। तर अत्यन्त ठुलो होला भनेर डराउनु पर्ने अवस्था भने छैन। एउटा मात्र यहाँले उपाय गरिदिनुहोस्, यो सबै डरबाट यहाँ मुक्त हुनुहुन्छ। त्यो उपाय हो शनिबार र मङ्गलबार हनुमानको उपासना गरिदिनुहोस् र भगवान गणेशलाई आफ्नो पसलमा, आफ्नो व्यवसायमा, आफ्नो घरमा प्रत्येक दिन राखेर दर्शन गर्दै गर्नुहोस्। यदि दुईटा मात्र काम गर्नुभयो भने यहाँलाई अरू कुनै पनि अवरोधले छुने छैन, कुनै पनि बाधाले छुने छैन। जे चाहनुहुन्छ त्यो कुरा प्राप्त हुनेछ, पुरा हुनेछ। यहाँको लागि महत्त्वपूर्ण रङ भनेको कालो रङ र निलो रङ रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता ग्रह गोचरको दृष्टिकोणबाट महत्त्वपूर्ण साताको रूपमा रहेको छ। किन भन्दा अर्थ हामी सबैको लागि आवश्यक छ। अझ भनौँ पैसा, धन, द्रव्य नभई नहुने कुरा हो। तर धन नभई नहुने कुरा हुँदा हुँदै पनि धन नै सबै थोक भने होइन। यसकारण आर्थिक दृष्टिकोणबाट यहाँको लागि यो साता महत्त्वपूर्ण साताको रूपमा रहेको छ भन्न सकिन्छ। किन भन्दा यहाँको लागि मङ्गल ग्रह अनुकूल बनेको छ र यहाँको आफ्नो राशिपति शनि ग्रह पनि अनुकूल बनेको छ। यहाँले मन्त्री प्रधानमन्त्रीको क्षेत्रबाट अथवा राज्यबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ र अरूको अगाडि निडर भएर आनन्दले बोली नधकाइकन बोलिदिने यहाँको स्वभाव भएको कारणबाट पनि सबै यहाँको पछि लागेर आउनेछ। विशेष गरेर यो साता राजनीतिक क्षेत्रबाट पनि अलिकति राम्रो पदमा प्राप्त गर्ने खालको योग रहेको छ भने व्यवसायको दृष्टिकोणबाट पनि यहाँले व्यवसायमा पनि पदोन्नति प्राप्त गर्न सक्नुहुनेछ, यहाँको प्रमोसन हुनेछ। तर एउटा कुरामा यहाँले विचार गर्नुपर्ने हुन्छ, विशेष गरेर यहाँले कुनै यात्राको लागि निस्किनु भएको छ अथवा टाढै जाँदा हुनुहुन्छ भने भगवान गणेशलाई साथमा राख्नुहोला, भगवान हनुमानलाई साथमा राखेर हिँड्नुहोला। आंशिक दुर्घटनाको योगबाट भने यहाँ मुक्त हुनुको लागि अलिकति गाह्रो हुनेछ र छोराछोरीबाट मनज्ञ सफलता प्राप्त गर्न सक्नुहुनेछ। पत्नी स्थानबाट भने त्यति सुख यो साता देखिँदैन। अर्को साताबाट भने फेरि यहाँले सर्वाङ्गीन क्षेत्रबाट सफलता प्राप्त गर्दै गर्दै जान सक्नुहुनेछ। प्रेमको कुरा गर्दा सफलताको नै योग देखिन्छ। यहाँको लागि महत्त्वपूर्ण अङ्क भनेको 10 अङ्क रहेको छ भने यहाँको लागि महत्त्वपूर्ण रङको रूपमा हरियो रङलाई लिन सकिन्छ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता स्वास्थ्यको दृष्टिकोणबाट प्रतिकूल प्रभाव पर्ने भए पनि परिवारको कुनै सदस्य बिरामी भएर यहाँ अस्पतालको क्षेत्रमा दौडिरहन पर्ने भए पनि अन्य क्षेत्र, व्यवसायको क्षेत्रबाट अथवा अन्य पद, व्यवसाय आदि अन्य अन्य कुराको क्षेत्रबाट पनि यहाँको लागि सफलता प्राप्त गर्ने साताको रूपमा रहेको छ। कृपया यो पञ्चतत्वात्मक शरीर भएको हुनाले बिरामी सबै हुन्छन्, आत्तिनुपर्ने अवस्था छैन। तर यहाँको परिवारको सदस्य बिरामी भए पनि वियोग हुने अवस्था भने देखिँदैन, कृपया नआत्तिनुहोला। किन भन्दा यहाँको लागि अन्य ग्रहहरू अत्यन्त बलवान छन्। प्रेमको दृष्टिकोणबाट हेर्दा यहाँले प्रेममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट पनि सफलता नै प्राप्त गर्ने खालको योग रहेको छ भने आर्थिक दृष्टिकोणबाट भने आंशिक खर्च भए पनि यहाँको लागि डराउनु पर्ने आर्थिक घाटा यहाँले बेहोर्नु पर्दैन। तर एउटा कुरा के विचार पुर्याउनु पर्नेछ भने यहाँको लागि सेयर जन्य कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारको कारोबार गर्नुहुन्छ भने यो साता हौसी र नयाँ सेयरहरू नकिनिदिनुहोस्। अर्को साताको सोमबार नयाँ सेयर यहाँले किनिदिनु भयो भने त्यसको अर्को सातामा त्यो सेयरबाट पनि मनगी यहाँले फाइदा प्राप्त गर्न सक्नुहुनेछ। सानो कुराबाट पनि प्रफुल्ल हुने यहाँको स्वभाव भएको हुनाले गर्दा खुसी हुनुहुन्छ, मस्त हुनुहुन्छ। तर यो साता यहाँको लागि शुक्र ग्रह अलिकति अप्ठ्यारो परिस्थितिमा परेको हुनाले गर्दा कतिखेर के बोल्छु यहाँलाई अलिकति पत्तो नहुने पनि योग देखिन्छ। कृपया के बोल्दैछु भनेर विचार पुर्याइदिनु होला। हुन त यहाँको मनमा बोलेको कुरामा घमण्ड रहने पनि होइन, याद हुने पनि होइन, तर त्यो कुराले अरूलाई प्रभाव पार्न सक्छ। बोलीमा भने विचार पुर्याइदिनुहोस्। अन्य क्षेत्र, आफ्नो स्वास्थ्यको क्षेत्र, शैक्षिक क्षेत्र भनौँ अथवा आर्थिक क्षेत्र, अन्य क्षेत्रहरू सबै शुभ रहेका छन्, उत्तम रहेका छन्। यहाँको लागि महत्त्वपूर्ण दिशा भनेको जन्मस्थानभन्दा उत्तर दिशा अथवा पूर्व दिशा रहेको छ भने यहाँको लागि पहेँलो रङ सर्वोत्तम रङ हो भने यहाँको लागि मध्यम रङको रूपमा सेतो रङलाई पनि लिन सकिन्छ। र यहाँलाई अझै राम्रो गर्छु भन्ने चाहना छ भने कृपया महिनामा एकपटक बगलामुखीको दर्शन अथवा सकिन भने बगलामुखी माताको नाम स्मरण मात्र गर्नुभयो भने यहाँका सर्वाङ्गीण क्षेत्रका कामहरू सफल हुँदै जानेछन्, आनन्दित हुँदै जानेछन्। दर्शकवृन्द, यहाँहरूमाझ 12वटा राशिका राशिफलहरू यहाँहरूमाझ प्रस्तुत हामीले गऱ्यौँ र यहाँहरूमाझ जोडिरहन मन लाग्दा लाग्दै पनि एउटा निर्धारित कार्यक्रमको सीमा पार गर्न लागेपछि छोड्नै पर्ने हुन्छ। यसकारण अर्को श्रृङ्खलामा फेरि यहाँहरूमाझ हामी सबै युनिट उपस्थित हुने बाचा गर्दै गर्दै अन्त्यमा नवग्रहले जस्तो फल प्रतिफल बताए पनि, ग्रहका प्रभाव जस्तो परे पनि, विशेषतः प्रारब्ध र पुरुषार्थको संयोग हो मानव जीवन। हामीले आफ्नो पुरुषार्थ पनि गर्न छोड्नुहुन्न, त्यो पुरुषार्थमा प्रारब्धको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसकारण आफ्नो कर्तव्य, आफ्नो व्यवहार, आफ्नो पुरुषार्थ र आफ्नो पराक्रमलाई पनि आनन्दले अगाडि बढाउनु भए पनि यहाँ पक्कै पनि आफ्नो उद्देश्यमा पुग्न सक्नुहुनेछ र हामी पनि यहाँहरूलाई शुभकामना प्रदान गर्छौँ। पक्कै पनि यहाँहरू त्यो शिखरमा पुग्न सक्नुहोस्। दर्शकवृन्द, अर्को श्रृङ्खला फेरि यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिट अब भने बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला। नमस्कार।